ए भयो छोड्द।
बालीमा
एक एक गोटनमा छान, झ्याप्पै निकाल, झ्याप्पै पार। काँटा उता।
तेरो आयो सामान। अब दोहोऱ्याएर मैले सामान सुत्तो भेट्यो भने सबै सिज हुन्छ है तेरो। एकदम।
त्योभन्दा अघि जाँदैन है यो।
आमा बस्ने हो, आमा बस्ने हो, को बस्ने?
आमा होइन, उहाँ उहाँ पसल
होइन, यसमा बस्ने को हो?
उहाँ नै हो, उहाँ र उहाँको दाइ, उहाँको श्रीमान हो। ल हेर्नुहोस् तपाईँ गए पनि
यो हाम्रो ड्युटीवालाले यो बाहिर आयो, यो मान्छे बाहिर आयो, के जुनसुकै आए पनि भित्रबाट जान्दैन है।
ल ठिक छ। यहाँ सुन्नुहोस् फेरि, 7 बजेपछि 8 बजेपछि तपाईँहरू गएपछि जान्छ।
7 बजेपछि 12 बजे पनि ननिस्किने,
गाडा गाडा निषेध
त्यो चाहिँ के हो, त्यो चाहिँ तपाईँहरू जान्नु
कहिले पनि ननिस्किने, 12 बजे पनि
होइन, त्योभन्दा अघि जाँदैन।
बनाउनुहोस्, आफ्नो डकुमेन्ट लिएर आउनुहोस् होइन। र अहिलेलाई चाहिँ अब यो पहिलादेखि नै बन्द भएको, अब मैले यसलाई चाहिँ बन्दै गरेर आफ्नो चाहिँ डकुमेन्टहरू लिएर आउनुहोस्।
होइन सर, त्यस्तो हो, बन्द गर्ने भन्दा नि कस्तो भन्दाखेरि हजुरको अब नक्सा पारिएको छैन होइन, नक्सामा होइन एउटा सुन्नु नि सर, चोरेर खानु खोजे होइन, लुटेर खानु खोजे होइन, झुकेर खानु खोजे होइन, होइन एउटा दुःख गरेर खाने हो सर।
अनि त्यसमा ठिक छ, तपाईँको यसो गर्नु न, त्यो नक्सा लिएर आउनुहोस् न। हामीले हो त होइन, तपाईँले भनेको, तपाईँले अहिले तिनवटा शब्द प्रयोग गर्नुभयो, त्यो तिनटै शब्द तपाईँले भने अब हामीले त्यसमा केही भनेकै।
त्यो
दर्शक नमस्ते अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द। काठमाडौँ महानगरपालिकाले गरेका हरेक क्रियाकलापहरूको अपडेट गराउने क्रममा आज पुनः तपाईँहरू माझ नयाँ अपडेट लिएर हामी उपस्थिति भइसकेका छौँ। सुरुदेखि हामीलाई अन्तिमसम्म हेरेर साथ दिन भने नभुल्नुहोला। आदरणीय दर्शकवृन्द, अन ड्युटी रहेका काठमाडौँ महानगर प्रहरीमाथि नै बाटोमा जताभावी व्यापार व्यवसाय गरेर बसेका व्यापारीहरूले हातपात गरेका दृश्य पनि हामीले तपाईँलाई यो भिडियोमा देखाएका छौँ। तपाईँहरूको सल्लाह सुझाव अनि प्रतिक्रिया कस्तो रहेको छ, हामीलाई तपाईँका सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। आदरणीय दर्शकवृन्द, काठमाडौँ महानगरले महानगरपालिकाभित्र ठेलागाडादेखि लिएर पैदल यात्रा गर्ने पैदल यात्रीहरूको बाटो अवरुद्ध गरेर व्यापार व्यवसाय गर्ने व्यापारीहरूलाई पटक पटक माइकिङ गरेर जानकारी अनि सूचना विभिन्न पत्र पत्रिकाहरू मार्फत पनि गराउँदै आइरहेको छ। यद्यपि यसरी विभिन्न मिडियाहरूले पनि बेला बेलाका अपडेटहरू गराइरहेका छन् र व्यापारीहरूले यी सम्पूर्ण कुरालाई व्यवस्था गरेर सडकमै व्यापार गर्न उत्रिएपछि काठमाडौँ महानगरपालिकाले सिधै एक्सन लिएको छ। हामीले दृश्यमा देखाएका छौँ। आदरणीय दर्शकवृन्द, जति पनि फुटपाथमा आएर व्यापार व्यवसाय गरिरहेका छन् र ठेलागाडाहरू पक्रिरहेको छ काठमाडौँ महानगरपालिकाले, उनीहरूको एउटा व्यवस्थित सटर भने पक्कै पनि छ। उनीहरूको सटर हुँदा हुँदै पनि सडकमै आएर व्यापार गरिसकेपछि काठमाडौँ महानगरपालिकाको नियम उल्लङ्घन गरिसकेपछि काठमाडौँ महानगरपालिकाले त्यस्ता खालका व्यापारीहरूलाई चाहिँ छोडेको छैन आदरणीय दर्शकवृन्द, र छोड्दैन पनि, र त्यस्ता खालका व्यापारीहरूलाई कारबाही गरेको छ काठमाडौँ महानगरपालिकाले। पटक पटकको जानकारी पाइसकेपछि धेरै सामाजिक सञ्जालहरूमा पनि आइरहेका छन्, हरेक दिनका हरेक समयका हरेक क्रियाकलापहरूका भिडियोहरू पनि आइरहेका छन् र काठमाडौँ महानगरपालिकाले यो सडकमा व्यापार व्यवसाय गर्नलाई कुनै पनि हालतमा दिँदैन, यसलाई पूर्ण रूपले प्रतिबन्ध लगाइसकेको, तर पनि व्यापारीहरूको बल जाफत छ। यहाँ सटर हुने व्यापारी धेरै छन्, सडक अवरुद्ध गरेर व्यापार गर्न बसिरहेका छन्, जसलाई काठमाडौँ महानगरपालिकाले सिधै कारबाही गरिरहेको दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, धेरै हाम्रो दर्शक श्रोताहरूले हामीलाई प्रतिक्रिया पनि र सल्लाह सुझावहरू पनि दिइराख्नु भएको छ। गरिबलाई गरी खान दिएन, गरिबलाई गरी खान दिएको भए हुन्थ्यो भनेर त्यस्ता खालका प्रतिक्रियाहरू पनि दिइराख्नु भएको छ। आदरणीय दर्शकवृन्द, तपाईँहरूका सल्लाह सुझावका लागि धेरै धेरै धन्यवाद। त जस्तो व्यापारीहरू अहिले व्यवस्थित भइरहेका छन् र कोटेश्वरमा जस्तै एउटा जग्गा लिजमा लिएर त्यहाँ पनि व्यवस्थित भइरहेका छन्, बानेश्वरमा व्यवस्थित भएका छन्, गौशालामा व्यवस्थित भएका छन् र केही मात्रा भाडा लिएका छन् ती जग्गा धनीहरूले थोरै मात्रामा र सहुलियत दरमा उहाँहरूलाई लिजमा दिएका छन् र त्यहाँ व्यापारीहरू अहिले व्यवस्थित भएका छन्। धेरै व्यापारीहरू खुसी पनि छन् आदरणीय दर्शकवृन्द। र यहाँ जसको सटर छन् उनीहरूले नै सडकमा ठेलागाडा राखेर उनीहरूले नै बाटोमा पैदल यात्रीहरू हिँड्ने बाटोमा सामग्री राखेर बेचबिखन गर्दै आएपछि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ यो बाटोमा सामग्रीहरू राखेर बेचबिखन गरिरहेका छन् ठेलागाडामा, जुन तपाईँहरूलाई हामीले जस्ताको तस्तै देखाएका छौँ। त्यस्ता जसले बाटो अवरुद्ध गर्छन्, जसले पैदल यात्रीहरूलाई हिँड्नका लागि अवरोध गर्छन्, त्यस्ता खालका व्यापारीहरूलाई काठमाडौँ महानगरपालिकाले माफी दिनेवाला छैन। र व्यापारीहरूले पनि अब काठमाडौँ महानगरपालिकाले यसलाई प्रतिबन्धै लगाइसकेपछि अब हामीले पनि केही व्यवस्थित भएर बस्नुपर्छ र केही व्यवस्था गर्नुपर्छ भन्नेतर्फ व्यापारीहरूले पनि गइदिए भने काठमाडौँ महानगरपालिका अझै सुन्दर र राम्रो देखिने थियो र सवारी साधनहरूदेखि लिएर पैदल यात्रीहरूलाई पनि धेरै सहज र सहज हुने थियो। तपाईँहरू कहाँदेखि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ? काठमाडौँ महानगरपालिकाले गरेका क्रियाकलापहरू तपाईँहरूलाई कस्तो लाग्छन् अनि हामीले बनाएका भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छन्?
यहाँ सुन्नुहोस् फेरि, 7 बजेपछि 8 बजेपछि
तपाईँहरूका सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला।
7 बजेपछि 12 बजे पनि ननिस्किने,
त्यो चाहिँ तपाईँले जान्नुभयो
गाडा निषेध
कहिले पनि ननिस्किने, 12 बजे पनि
होइन, त्योभन्दा अघि जाँदैन।
कहाँ जानु पऱ्यो सामान लिनुको लागि?
बेलुका 7-8 बजेपछि त जान्छ नि, त्यो त अब सबै निक्लेर।
लुम्बिनी तन्दुरी यस्तै के थियो त्यो खानासाना रोटी सोटी पाउने थियो, यो हामीले खाली गराएको हो। अहिले तपाईँको बानेश्वरमा त्यहाँ भएको खालीमा त्यहीँ चाहिँ विवाद छ, फेरि यहाँ पनि आएर फेरि खानु छ।
होइन, त्यहाँ त बकाइदा मेरो नक्सा पहलै छ नि सर, नक्सामै लेखेको कुरा हो नि त सर।
होइन पसल छ त त्यहाँ, पसल त तपाईँको अहिले अभिलेखीकरणमा पसल भयो, पहिलाकोमा त पसल छैन नि त।
त्यो कुराले त कस्तो भन्दाखेरि नेपाल सरकारले दिएको मापदण्डको कुरा हो नि त सर।
तर सुरुको चाहिँ
नेपाल सरकारले दिएको मापदण्डको कुरा हो, मापदण्ड आइरहेको कुरा हो।
होइन मापदण्डमा त यस्तो यस्तो तपाईँको अभिलेखीकरणमा त अब चाहिँ तपाईँलाई के, अब तपाईँ त भाडामा बस्नुहुन्छ, घरबेटीलाई सही गराएकै हुन्छ होइन। त्यो नियम विपरीतको कुराहरूको चाहिँ छ भोलि चाहिँ आफ्नो चाहिँ कानुनभन्दा बाहिर हो भने जुनसुकै बेला महानगरपालिकाले भत्काएमा म चाहिँ स्वीकार्छु भनेर सही नै गराएको छ।
त्यो त
तपाईँको पहिलाको सुरुको एउटा चाहिँ उसमा जेन्युन जतिखेर चाहिँ तपाईँको बन्यो, त्यो बन्दाखेरिको नक्सामा चाहिँ एउटा छ, अभिलेखीकरणमा चाहिँ तपाईँले पछि पसल देखाउनु भएको छ। अब त्यो विषय त त्यहाँ चलि नै रहेछ होइन। अब त्यो अहिले हामी उताको विषय त्यो उदयपुरकोमा कुरा गरौँला। अहिले अब यसको विषयमा यहाँ त योभन्दा अगाडि पार्किङ हो भनेर हामीले खाली गराएको ठाउँ हो।
पार्किङ लेखाएको छैन, स्टोर छ सर नक्सामा।
यो स्टोर छ त अनि यहाँ चाहिँ यस्तो हेर्नु त, यहाँ कहाँबाट सार्छ ठिक छ ल, स्टोर भयो भने तपाईँले पसल
स्टोर छ भन्नुभएको छ है मलाई।
स्टोर स्टोरै गर्नु पऱ्यो भने पहिला
त राख्न पाइएन नि त।
होइन, स्टोर भने सामान्य चाहिँ अब कुन हिसाबले बुझ्ने भन्ने कुरा हो नि त।
ए सामानै स्टोर गर्ने हो, स्टोर भने
एउटा
होइन स्टोर भन्नासाथ चाहिँ अब चाहिँ तपाईँको हामीले सबैभन्दा पहिलो बुझ्नुपर्ने कुरो चाहिँ के हो भने तपाईँले पसल राख्नुभन्दा अगाडि यो ठाउँमा अर्को कसैको पसल थियो र यो पसल होइन भनेर महानगरपालिकाले खाली गराएपछि तपाईँले लिनुभएको हो।
मान्छे बस्ने होइन।
भनेपछि योभन्दा अगाडिको मान्छेले चाहिँ नपाउने, तपाईँले पाउने भन्दा त त्यो डबल स्ट्यान्डर्ड त हुँदैन होला नि त।
ए होइन, अगाडिको मान्छेले चाहिँ रिपोर्ट गरेर अनि आउनु भएको अरे
कसले होइन, हामीलाई कसले रिपोर्ट गर्यो भने हाम्रो एरिया हो, हाम्रो काम हो, हामी त चाहिँ घुम्दै आउँदाखेरि चाहिँ खालि हाम्रो कामलाई त हामीले अनुगमन गरिरहेको हो त नि।
अगाडिको मान्छेले। त्यो अब के हो, घरबेटी दाइले अब ठाउँ हेरिसकेपछि
होइन अब यसो गर्नुहोस्, तपाईँको घरबेटी दाइ घरबेटी साउजीलाई बोलाउनुहोस्, आफ्नो डकुमेन्ट लिएर आउनुहोस् होइन। र अहिलेलाई चाहिँ अब यो पहिला देख्ने बन्द भएको, अब मैले यसलाई चाहिँ बन्दै गरेर आफ्नो चाहिँ डकुमेन्टहरू लिएर आउनुहोस्।
होइन सर, कस्तो हो, बन्द गर्ने भन्दा नि कस्तो भन्दाखेरि हजुरको अब नक्सा पार्किङ छैन होइन, नक्सामा होइन एउटा यता सुन्नु नि सर, चोरेर खानु खोजे होइन, लुटेर खानु खोजे होइन, झुकेर खानु खोजे होइन, होइन एउटा दुःख गरेर खाने हो सर।
अनि त्यसमा ठिक छ, तपाईँको यसो गर्नु न, त्यो नक्सा लिएर आउनुहोस् न। हामीले हो त होइन, तपाईँले भनेको, तपाईँले अहिले तिनवटा शब्द प्रयोग गर्नुभयो, त्यो तिनटै शब्द तपाईँले भने हो, हामीले त्यसमा केही भनेकै छैन होइन, त्यो तपाईँले आफैले भनेको शब्द हो होइन।
त्यो होइन एउटा कुरा कस्तो
त अहिले यसो गर्नुहोस् न, तपाईँले आज यस्तो यस्तो होइन, तपाईँ त भाडामा बसेको मान्छे हो, तपाईँ भन्दा अगाडि यहाँ अर्को पसल थियो, त्यसलाई हटाएर चाहिँ खाली भएको थियो, अहिले तपाईँ आउनुभयो होइन।
होइन, म डकुमेन्ट लिएर आउला घरबेटी दाइलाई होइन। मैले त
तपाईँलाई भन्दा पनि तपाईँको चाहिँ घरबेटीलाई कारवाही गर्नुपर्छ नि। उहाँले चाहिँ यही महानगरपालिकाले पार्किङ हो भनेर खाली गराएको ठाउँमा फेरि तपाईँलाई किन दिनुभयो?
पार्किङ छैन, पार्किङ लेखेकै छैन।
ठिक छ, तपाईँ डकुमेन्ट लिएर आउनुहोस् न, डकुमेन्ट लिएर आउनुहोस्।
त्यही त लिएर आउँछु, डकुमेन्ट लिएर आउँछु।
महानगरपालिकाले खाली गराएको ठाउँमा कम्तीमा तपाईँले अहिले त भाडामा बस्नुभन्दा अगाडि एग्रिमेन्ट लिएर गएर महानगरपालिकालाई जानकारी दिनुपर्छ भन्ने नै छ त। अनि तपाईँले मान्छे चाहिँ यहाँ पसल चलाइसक्नुभयो, महानगरपालिकालाई जानकारी छैन, त्यसरी भएन। यसलाई अहिले बन्द गर्नु र अब हुन्छ ठिक छ, यस गर्नुहोस् न, घरबेटी दाईलाई नक्सा लिएर अफिसमा आउनु भन्नुहोस् र
होइन, घरबेटी दाइ आउँदै हुनुहुन्छ, घरबेटी दाइले के भन्नुहुन्छ, घरबेटी दाइले अब
कतिखेर आउनुहुन्छ?
अहिले चाहिँ यहाँ चाहिँ अहिले गर्नु भएन।
अहिले एक घन्टा जतिमा आउँछ।
ट्रली बसमा लिएर आउनुहोस्, लिएर आउनुहोस्।
ट्रली बसमा अफिसमा, हाम्रो अफिसमा आउनु भन्नुहोस्, यहाँ यो अहिले चाहिँ काम नगर्नु है आज।
उहाँलाई मात्रै नपठाउनुहोस्, तपाईँ पनि आउनुभयो भने कुरो बुझ्नुहुन्छ फेरि। उहाँलाई मात्रै पठाउँदा तपाईँलाई फेरि सम्झाउनु पर्ने हुन्छ हामीले। आउनुहोस् है, मेरो फुटेज डिलिट गर्नुहोस् है।